दर्शकवृन्द नमस्कार। राप्ती दर्पण टेलिभिजनको व्यक्तित्व विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म सुदीप किरण आचार्य। आज हामीहरूसँग हुनुहुन्छ देवराज पाठक। देवराज पाठक दाङ जिल्ला शिक्षक सङ्घ, नेपाल शिक्षक सङ्घको दाङ जिल्लाको विभिन्न कार्य समितिहरूमा रहेर काम गर्नुभएका एकजना शिक्षकका नेता हुनुहुन्छ। नेपाल शिक्षक सङ्घको अहिले आसन्न महाधिवेशनको विषयमा कुराकानी गर्नलाई केन्द्रीय महाधिवेशन कस्तो हुँदैछ, कसरी सञ्चालन हुँदैछ, दाङ जिल्लामा नेपाल शिक्षक सङ्घको कन्ट्रिब्युसन के हो, यो विषयमा आज हामी उहाँसँग जान्ने प्रयास गर्नेछौँ। म सर्वप्रथम देवराज पाठकजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ देवराज पाठक सर।
धन्यवाद सुदीपजी।
तपाईँ र नेपाल शिक्षक सङ्घको नाता सम्बन्ध के हो?
नेपाल शिक्षक सङ्घ र मेरो बीचको नाता भनेको आजभन्दा करिब 25 वर्ष पहिले जब म शिक्षण पेसामा आबद्ध भएँ त्यस बेलादेखि अहिलेसम्म अनवरत रूपमा नेपाल शिक्षक सङ्घसँग म सम्बद्ध छु र शिक्षक सङ्घसँग सम्बद्ध रहँदा म लामो समयसम्म यो शिक्षकका विभिन्न पदमा रही काम गरेको छु।
तपाईँ क्षेत्रीय स्तरमा पनि यहाँको क्षेत्रको अध्यक्ष भएर काम गर्नुभयो होइन?
हजुर।
अनि त्यसै गरी दाङ जिल्लाको उपाध्यक्ष पनि रहनुभयो। अहिले सङ्घीय प्रतिनिधि हुनुहुन्छ।
हजुर हजुर।
अहिले महाधिवेशनको तयारीमा हुनुहुन्छ तपाईँहरू, कस्तो अनुभव भइरहेछ अहिले महाधिवेशन नजिकै आउँदै गर्दा?
नेपाल शिक्षक सङ्घको यो महाधिवेशन अहिले दुई तहमा हुँदैछ। एउटा प्रदेशको तहमा हुँदैछ, त्यो नेपालगञ्जमा हामी सम्पन्न गर्दैछौँ। दोस्रो चाहिँ काठमाडौँमा चैतको 2 र 3 गते काठमाडौँमा सम्पन्न हुँदैछ।
यो अहिलेको नयाँ संरचनाको कारणले गर्दा यस्तो भएको हो?
अहिलेको राज्यको पुनर्संरचना भइसकेपछि राज्यका सबै तहहरूमा शिक्षकका सङ्घ सङ्गठनहरूको उपस्थिति गराउनु पर्ने, पेसागत सुरक्षाको लागि, शैक्षिक हकहितको लागि र शिक्षाको विकासको लागि सरकारलाई विभिन्न क्षेत्रमा तहहरूमा सल्लाह सुझाव र आफ्नो पेसाको हित गर्नको लागि हामीले राज्य पुनर्संरचनासँगै हामीले चाहिँ आफ्ना संस्थागत उपस्थिति पनि जनाउन पर्ने भयो।
तयारी कस्तो भइरहेछ अहिले?
तयारी अहिले शिक्षक सङ्घ चुनावमा नै भएको छ। शिक्षक सङ्घका धेरै अहिले नेपालमा शिक्षक सङ्घका 77,000 भन्दा बढी शिक्षक सङ्घमा आबद्ध शिक्षकहरू हुनुहुन्छ। सबै शिक्षकहरू आफ्नो क्षेत्रमा त्याग र तपस्या गरेका पनि हुनुहुन्छ र जसले पनि आफू शिक्षक सङ्घमा काम गरिसकेपछि कुनै पदमा लिएर पद लिएर राम्रो चाहिँ सङ्गठनको लागि शिक्षक सङ्घको लागि काम गरौँ भन्ने चाहना हुन्छ। त्यसकारणले धेरै साथीहरू नेतृत्वमा आउन खोजिरहनु भएको छ। त्यसका लागि हामी थुप्रै चाहिँ सहमतिका प्रयासहरू पनि गर्दैछौँ र कोसिस पनि गर्दैछौँ जहाँसम्म त्यो सहमति हुन सक्छ।
अब प्रायः जसो महाधिवेशनहरूलाई देवराजजी के गर्ने गरिन्छ भने नेतृत्व परिवर्तनसँग मात्रै बढी केन्द्रित हुने गरिएको देखिन्छ। त्यसले नीति निर्माणहरू गर्ने, अबको पछिल्लो जुन त्यसको अवधि छ त्यो कार्यावधिसम्मका लागि विभिन्न कार्यक्रमहरू तय गर्ने, नीति निर्माणहरू गर्ने महत्त्वपूर्ण पक्षहरू हुन्छ। त्यतातिर त्यति धेरै ध्यान नदिएर बढी नेतृत्वमा बढी केन्द्रित भइरहेको देखिन्छ। तपाईँहरूको अहिले नीति निर्माणको बारेमा यो महाधिवेशनको मुख्य एजेन्डाको विषयमा कुरा गर्दाखेरि के छ अहिलेको एजेन्डा?
हाम्रो यो शिक्षक सङ्घको अधिवेशनले भविष्यमा नेपालमा शिक्षाको विकासको लागि समय अनुकूल शिक्षामा जोड दिने र शैक्षिक उन्नति नभइकन राष्ट्रको विकास हुन सक्दैन भन्ने कुराहरूलाई प्रमुख एजेन्डाको रूपमा सारेको छ। त्यो सँगसँगै शिक्षाप्रतिको आकर्षण यदि आम पढे लेखेका बौद्धिक जगतमा हुन सकेन भने हामीले शिक्षाबाट जुन अपेक्षा गर्छौँ त्यो अपेक्षा पनि हामीले प्रदान गर्न सक्दैनौँ।
अब तपाईँहरूको सङ्गठन सङ्घ जुन छ नेपाल शिक्षक सङ्घ, यो चाहिँ विशेष गरेर शिक्षकहरूको पेसागत हकहितको त्यसको संरक्षण, त्यसको वृद्धिका लागि नै गठन भएको हुनुपर्छ। शिक्षकहरूको पेसागत हकहितको संरक्षण गर्ने सवालमा के कस्ता नीति कार्यक्रमहरू यसले बनाउला?
पहिलो कुरा त यहाँले के भन्नुभयो भने पेसागत हक हितका लागि गठन भएको सङ्घ भन्ने कुरा भयो। म यसमा एउटा अर्को कुरा थप्न चाहन्छु। पेसागत हक हितका साथसाथै देशको शिक्षाका क्षेत्रमा आधुनिकीकरण गर्नका लागि पनि शिक्षक सङ्घको महत्त्वपूर्ण भूमिका छ। त्यसकारणले हामी दुईटी पाटोलाई सँगसँगै लगाउन चाहन्छौँ। एउटा शिक्षाको विकास विस्तार र सँगसँगै शिक्षा प्रदायक गर्ने जुन हामीहरू जस्ता व्यक्तित्वहरू छौँ उहाँहरूको पनि पेसागत हकहितको सुरक्षा, यो दुईटी कुरालाई जोडेर हामीले अगाडि बढ्ने यो महाधिवेशनबाट कोसिस गरेका छौँ।
गुणस्तर निर्माणका लागि पनि तपाईँहरूको पहल रहन्छ।
हजुर, हामी
एकदमै। अहिले प्राय जसो के भन्ने गरिन्छ भने नेपाल शिक्षक सङ्घलाई नेपाली काङ्ग्रेसको भातृ सङ्गठनको रूपमा पनि हेर्ने गरिन्छ। तपाईँको बुझाइ के हो?
पहिलो कुरा त नेपाल शिक्षक सङ्घ नेपाली काङ्ग्रेसको भातृ सङ्गठन होइन। अरू पार्टीहरूका सङ्गठनहरू जस्तो, शैक्षिक सङ्गठनहरू जस्तो यो शिक्षक सङ्घ नेपाली काङ्ग्रेस र शिक्षक सङ्घको सम्बन्ध अलि फरक ढङ्गको छ।
निर्वाचनको बेलामा त नेपाली काङ्ग्रेसकै झन्डा बोकेर हिँड्ने गरेको देखिन्छ त।
हामी शिक्षकहरू जहिले पनि शिक्षा ऐन नियमको परिधिभित्र रहेर हामी काम गर्छौँ। एउटा कुरा के सत्य हो भने नेपाल शिक्षक सङ्घ र नेपाली काङ्ग्रेसको बीचको सम्बन्धको कुरा यहाँ जोडिराख्दा नेपाली काङ्ग्रेसले बोकेका आदर्श, मूल्य र मान्यताहरू प्रजातन्त्र, समाजवाद, व्यक्तिगत स्वतन्त्रता, कानुनी राज्य जस्ता कुराहरूसँग हाम्रो सामिप्य छ र त्यो सामिप्य भएको कारणले हाम्रो केही नजिकको सम्बन्ध छ। तर पनि हामी के यसमा चाहिँ भन्न चाहन्छौँ भने नेपाली काङ्ग्रेसले बाटो बिराएको खण्डमा यी मूल्य र मान्यताहरूको परित्याग गरेको सम्बन्ध खण्डमा हामी नेपाली काङ्ग्रेसलाई खबरदारी गर्छौँ, त्यसलाई सही बाटोमा ल्याउने कोसिस गर्छौँ र हाम्रा विचारहरू जुन बेला बेला जुन समयदेखि यो चाहिँ फाट्छ या कुरा विचारहरू मिल्दैन, त्यसपछि हामी शिक्षक सङ्घहरू नेपाली काङ्ग्रेसलाई वकालत गर्ने पक्षमा रहँदैन।
तर देवराजजी, तपाईँले यसो भन्दै गर्दाखेरि जनताले त फेरि पत्याउँदैन नि त, नेपाल शिक्षक सङ्घ नेपाली काङ्ग्रेसको चाहिँ नि एकदमै अभिन्न एउटा भातृ सङ्गठनकै रूपमा काम गरिरहेको जस्तो देखिन्छ त।
भातृ सङ्गठनको रूपमा नेपाल शिक्षक सङ्घ नेपाली काङ्ग्रेससँग रह्यो वा नेपाली काङ्ग्रेसको भातृ सङ्गठन भयो भन्ने कुराहरू आम जनताहरूमा यसलाई क्लियर हामीले पार्न नसकेकै कुरा हो। म फेरि पनि यसमा जोड दिएर के भन्न चाहन्छु भने शुभेच्छुक संस्था नेपाली काङ्ग्रेसको शिक्षक सङ्घ हो, तर भातृ सङ्गठन होइन।
नेपाली काङ्ग्रेसले अहिले जुन खालको पर्फर्मेन्स गर्यो, अहिले भर्खरै भएको निर्वाचनमा, त्यसको प्रभाव महाधिवेशनमा के देखिन्छ?
हजुर हजुर, नेपाली काङ्ग्रेसले जुन
भर्खरै
भएको चाहिँ अधिवेशनका कुरा,
प्रदेश महाधिवेशन, प्रदेशको निर्वाचन, सङ्घीय निर्वाचनहरू भयो नि, यो निर्वाचनमा जुन खालको हार नेपाली काङ्ग्रेसले बेहोरेको छ त्यसको केही बाछिटाहरू तपाईँको महाधिवेशनमा देखिन्छ?
अब यसमा हरेक चाहिँ समाजमा कुनै पनि पार्टीको राजनीतिको प्रभाव समाजका सबै तह र तबकाहरूमा पर्छ, यो निसन्देह कुरा हो। नेपाल शिक्षक सङ्घमा यसको कुनै असर रहँदैन भन्ने कुरा पनि म भन्न सक्दिनँ। तर पनि नेपाल शिक्षक सङ्घको नेतृत्व र नेपाल शिक्षक सङ्घको संस्कार र जुन हामी कल्चरमा नेपाल शिक्षक सङ्घमा हामी बसेका छौँ, हामी अलिक फरक र भिन्न छौँ र यसमा त्यो बाछिटालाई हामीले यहाँ पर्न नदिनको लागि हामी समयमा सतर्क पनि छौँ र त्यो गरिरहेका छौँ। जहाँसम्म लाग्छ नेपाली काङ्ग्रेसका कुनै पनि नेताजीहरूबाट नेपाल शिक्षक सङ्घको यो महाधिवेशनमा चासो रहनु स्वाभाविकै हो र यसमा चाहिँ कुनै प्रकारको चाहिँ हस्तक्षेप वा लबिङ केही हुने छैन। किनभने
अहिले तपाईँहरूको जुन महाधिवेशन छ यसमा दुईजना व्यक्तिहरू खास गरी प्रतिस्पर्धामा देखिरहनु भएको छ।
हजुर हजुर हजुर
एकजना द्रोण ओली बाँकेबाट र दाङ जिल्लाबाट चाहिँ नि अर्जुन योगीको नाम बाहिर आएको छ। कसैको छत्र छाया त होला नि माथिबाट फेरि?
मलाई लाग्छ नेपाल शिक्षक सङ्घ नेतृत्वका लागि, नेतृत्व चयनका लागि आफैमा सक्षम छ। कसैको छत्रछाया कसैप्रति भएको जस्तो मलाई लाग्दैन। अब थुप्रै हाम्रा साथीहरू सक्षम हुनुहुन्छ, सक्षम साथीहरूले नेतृत्व खोज्नु स्वाभाविकै यसलाई लिनुपर्छ।
अब त्यो चाहिँ रेसमा दुईजना मात्रै होइन, भोलि प्रदेशको चाहिँ निर्वाचनको बेला, अधिवेशनको बेला या केन्द्रीय अधिवेशनको बेलामा थुप्रै साथीहरू नेतृत्वको लागि अगाडि आउन सक्नुहुन्छ।
तर कतिपयले भन्ने गर्छन् रामचन्द्र शशाङ्कहरूको चाहिने अलिकति आशीर्वाद द्रोणलाई भन्ने सुनिन्छ। त्यस सरी के अरे खुमबहादुरजीको चाहिँ द्रोणतिर, अर्जुन योगीको चाहिँ यता शशाङ्कतिरबाट भन्ने सुनियो, के हो कुरा यो?
यसमा कुनै सत्यता छैन, किनभने मैले बुझेको छु, अहिलेसम्म मैले बुझेको अनुसार पार्टीका नेताहरूको कुनै हस्तक्षेप नहुने कुरा बाहिर जानकारीमा आएको छ। स्वतन्त्रपूर्वक नेपाल शिक्षक सङ्घले आफ्नो नेतृत्व चयन गरोस् भन्ने चाहना सबै नेताहरूमा छ र यही रहनुपर्छ भन्ने विश्वास पनि मलाई लाग्छ।
कुनै खालको हस्तक्षेप पार्टीबाट हुँदैन?
हुँदैन, हुँदैन, ढुक्क आउनुहोस्, यो हुँदैन।
अहिले भर्खरै तपाईँहरूले दाङ जिल्लाबाट चाहिँ नि अर्जुन योगीलाई सर्वसम्मत रूपमा अगाडि सार्ने भन्ने निर्णय गर्नुभएको छ।
हजुर।
कसैको आकाङ्क्षा थिएन?
दाङ जिल्ला नेपाल शिक्षक सङ्घको अत्यन्त उर्वर जिल्ला हो। हामी अहिले 2125 जना नेपाल शिक्षक सङ्घप्रति आबद्ध शिक्षक साथीहरू छौँ। अपेक्षा, आशा र इच्छा धेरै साथीहरूको पनि थियो, नभएको होइन, विभिन्न पदहरूमा होला। तर अध्यक्षका लागि दाङ जिल्लाले केन्द्रसम्मको महत्त्वपूर्ण निर्णायक भूमिका निर्वाह गर्न सक्ने हैसियत आफैमा बनाएको छ। त्यसकारणले हामी सबै साथीहरू बसेर, जिल्ला कमिटीका सबै साथीहरू बसेर एउटा निर्णयमा के पुग्यौँ भने दाङ जिल्ला आफैमा एउटा हैसियत बनाएको जिल्ला हो। यहाँका धेरै साथीहरू नेतृत्व गर्न सफल हुनुहुन्छ, सक्षम पनि हुनुहुन्छ र त्यो दाङ जिल्लाबाट प्राप्त गर्नुपर्छ भन्ने हामी सबै साथीहरूलाई लाग्यो र निर्णयमा हामी सर्वसम्मत तरिकाले अर्जुन कुमार योगीलाई प्रदेश सभाको अध्यक्ष बनाउने भन्ने निर्णय गरेका छौँ।
तपाईँको कुनै दाबी छ?
पहिलो कुरा त हामी यो प्रदेशमा रहेका 12वटा जिल्लाहरू सबै जिल्लालाई समेटेर हामीले अगाडि बढ्ने हो। नेतृत्वको लागि चाहना नहुने भन्ने कुरो पनि भएन, तर कहाँ बस्ने भन्ने कुरा हाम्रो एउटा कमिटी बनेको छ। अर्जुन कुमार योगी, अमरबहादुर खड्का र यो वर्तमान शिक्षक सङ्घको दाङका अध्यक्ष युवराज बस्नेतजीको तीनजनाले सबैलाई कोअर्डिनेसन गरेर अगाडि बढ्ने भन्ने कुरा छ। अहिलेसम्म मैले धेरै साथीहरूसँग चाहिँ कुरा पनि गरेको छु र म पनि दाङ जिल्लामा स्थानीय तहको अध्यक्ष 2 कार्यकाल, क्षेत्रीय दाङ क्षेत्र नम्बर 1 को अध्यक्ष 1 कार्यकाल, दाङ जिल्लाको जिल्ला कार्य समितिको उपाध्यक्ष 1 कार्यकाल र गएको चाहिँ अधिवेशनबाट म केन्द्रीय प्रतिनिधि वा अहिले सङ्घीय प्रतिनिधि भनिन्छ, सङ्घीय प्रतिनिधि भएको छु, निर्वाचित भएको छु र मैले पनि अपेक्षा राख्नु स्वाभाविकै हो।
कुन पदमा अपेक्षा राख्नु भएको छ?
मैले अब अहिले म अपेक्षा गरेको पद कुन हो भने साथीहरूसँग मैले भनिराखेको पदहरू अर्थ उपमहासचिवको पद प्रदेश सभाका लागि मेरो दाबी छ।
सहकोषाध्यक्ष?
हजुर।
केन्द्रको?
केन्द्र प्रदेशका लागि।
प्रदेशमा तपाईँ चाहिँ सहकोषाध्यक्ष।
प्रदेश। हजुर।
तयारी पनि गर्नुभएको छ?
मैले गरेको छु।
तपाईँ केही समय अगाडि रुकुम, रोल्पा, सल्यान, प्युठानतिर पनि घुमेर आउनुभयो अर्जुन योगीसँगै।
बाँके, बर्दिया।
तपाईँको ग्रुप यतैतिर हो क्या?
हामी एकै ठाउँमा रहन्छौँ।
अर्जुन योगीकै प्यानलमा हुनुहुन्छ तपाईँ?
हजुर, निश्चिन्त।
प्यानल वाइज चुनाव हुन्छ अहिले, निर्वाचन हुन्छ जहाँसम्म?
जहाँसम्म मलाई अझै पनि के विश्वास छ भने हामी सर्वसम्मत गर्ने कोसिसमा छौँ। निर्वाचनका दुईटा बाटाहरू हुन्छन्, एउटा पाटो भनेको सर्वसम्मत, र सर्वसम्मत हुन नसकेको खण्डमा निर्वाचन हाम्रो एउटा राजनीतिक कल्चर छ, प्रजातान्त्रिक संस्कार छ।
सर्वसम्मत प्रजातान्त्रिक संस्कार,
त्यो प्रजातान्त्रिकको अभ्यासमा टेकेर अन्तिम चरणमा सहमति हुन नसकेको खण्डमा हामी त्यसमा गएर भए पनि नेतृत्व चयन गर्छौँ। यसमा फरक पर्दैन।
अनि यो प्रतिनिधिको कुरा गर्दाखेरि कतिजनाले भाग लिन्छ तपाईँको प्रदेशको महाधिवेशनमा?
प्रदेश महाधिवेशनमा दाङ जिल्लाबाट 40 जना हाम्रा भोटरहरू हामी।
40 जना जान्छ के के छ त्यो पहिले नै छनौट गरिसक्नु भएको छ कि छनौट हुने चरणमा छ, के छ अहिले?
हामी स्थानीय तह जिल्ला कार्य समितिको निर्वाचन गत वर्ष भइसकेपछि स्थानीय तहका नेपाल शिक्षक सङ्घका अध्यक्षज्यूहरू, प्रदेश प्रतिनिधिज्यूहरू र सङ्घीय प्रतिनिधिज्यूहरू उहाँहरूले भोटिङ गर्न पाउने राइट्स हुन्छ र हामीले यस अगाडि सम्पूर्ण कुराहरू टुङ्गाइसकेका छौँ।
हजुर, भोटरहरू सबै फाइनल भइसकेको छ, प्रतिनिधिहरू सबै फाइनल छ।
फाइनल सबै भइसकेको छ।
ए, दाङले एउटा प्रतिनिधि पाउनेमा, प्रदेशको नेतृत्व गर्नेमा कतिसम्म तपाईँ आशावादी हुनुहुन्छ?
मलाई जहाँसम्म लाग्छ, मैले बुझेअनुसार अहिले दुईटा प्रदेशको अध्यक्षका लागि दाबी गरेका दुईटी साथीहरू हुनुहुन्छ,
द्रोण ओली र अर्जुन योगी।
अर्जुन योगी हुनुहुन्छ र दुईटी साथीहरू सबै आफ्नो ठाउँमा चाहिँ योग्य हुनुहुन्छ, नभएको कुरा होइन, तर पनि सङ्गठन सञ्चालनको लागि, चलाउनको लागि भिजन भएको, नेतृत्वलाई लिड गर्न सक्ने खालको, सङ्गठन हाँक्न सक्ने खालको र त्यो बौद्धिक क्षमता भएको सबै तहबाट हामीले नेतृत्व चयन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब त्यो नेतृत्व दाङ जिल्लाले ठहर्यायो, दाङ जिल्लाको कार्य समितिले ठहर्यायो कि अर्जुन योगीबाट यो सम्भव हुन्छ, उहाँको नेतृत्वमा नेपाल शिक्षक सङ्घ प्रदेशको प्रदेश सभा मजासँग चाहिँ रन गर्न सक्छ र यसले आफ्नो राष्ट्रिय लेभलमा एउटा हैसियत कायम गर्न सक्छ भन्ने हामीलाई लाग्यो र यो
अनि देवराजजी, अहिले हामीसँग दुईवटा नामहरू देखियो, एउटा द्रोण ओली र अर्जुन योगी भनेर, एउटा बाँकेबाट हुनुहुन्छ, एउटा दाङदेखि हुनुहुन्छ।
हजुर हजुर हजुर
जो अरू जिल्लाहरू छ नि, अरू जिल्लाहरूबाट कसैको पनि दाबी देखिएको छैन है अहिले। भने तपाईँहरूको कोअर्डिनेसन के छ अरू जिल्लाहरूसँग अर्जुन योगीलाई जिताउनुको लागि?
अहिलेसम्म देखिएको छ। हामी अहिलेसम्म हामी 12वटा जिल्ला, यो प्रदेशमा रहेका 12वटा जिल्लाहरू सबै जिल्लाहरूमा हामी पुगिसकेका छौँ, सबै जिल्ला।
ए, सबै जिल्लामा पुगिसक्नुभयो, कस्तो पाउनुभयो त्यहाँको माहौल?
मलाई लाग्छ हामीले जुन निर्णय गरेका छौँ त्यो निर्णय सकारात्मक र हाम्रा शिक्षक साथीहरूले त्यसलाई स्वीकार गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
तपाईँहरू विजय हासिल गर्नुहोस्, हाम्रो शुभकामना छ। अब फेरि हामी कुरा गरौँ, अहिले शिक्षक महासङ्घ छ नि, यो महासङ्घ छ, अनि त्यसै गरी पेसागत सङ्गठनहरू छ र स्थानीय तह छ नि।
हजुर हजुर।
अहिले यो हामी नयाँ संविधानमा आइसके पछाडि नयाँ संरचना भयो, यसको बारेमा बताउनुहोस् न, कहाँ कहाँ के के छ अवस्था नयाँ कानुन अनुसार तपाईँहरूको संरचनागत कुराहरू गर्दाखेरि?
हाम्रा संरचनागत कुराहरू राज्यको पुनर्संरचना सँगसँगै नेपाल शिक्षक सङ्घ, नेपाल शिक्षक महासङ्घका संरचनाहरूमा केही फेरबदलहरू भएका छन्। स्थानीय तह, प्रदेश र केन्द्रीय तह तीनवटा सशक्त समितिहरू बन्छन् यसका र सबै समितिहरूले सम्बन्धित तहका सरकारका निकायहरूसँग शिक्षकका पेसागत हित र शिक्षाको उन्नयन र विकासका लागि पहल गर्ने काम गर्छ। त्यसकारणले यो तीनटा जिल्लालाई हामीले समन्वय समितिको रूपमा मानेका छौँ।
भने अहिलेको दाङ जिल्ला समिति छ त्यो पावरफुल एक्जिक्युटिभ बडी त्यस्तो केही पनि छैन अहिले अबकोमा।
अबको संरचना अनुसार जाने हो भने जिल्ला कमिटीको निर्णय स्थानीय तह र प्रदेश तहको लागि समन्वयकारी भूमिका निर्वाह गर्न सक्छ।
विभिन्न पालिकाहरू छ, यिनीहरूमा समन्वय गर्ने काम गर्छ अहिले।
समन्वयकारी।
अनि राज्यले दिने केही प्रतिनिधित्वको सवालहरू हुन्छ नि, जस्तो महासङ्घलाई उसले रिकग्नाइज गरेको छ, उसले चिनेछ महासङ्घलाई, नेपाल शिक्षक महासङ्घलाई। अब यसमा शिक्षक सङ्गठन, नेपाल शिक्षक सङ्घ सबैको पार्टिसिपेसन, सबैको रिप्रेजेन्टेसन त्यसमा छ, प्रतिनिधित्व छ। गाउँपालिका नगरपालिकामा प्रतिनिधित्वको सवालमा के छ अहिले, कस्तो स्थान दिएको छ तपाईँहरूलाई?
एउटा राज्य पुनर्संरचना सुरु भएदेखि देशमा केही अन्यलताहरू पनि छाएका छन्। कहाँ के गर्ने र आफ्नो अधिकार र क्षेत्रहरू के कतिसम्म हो भन्ने कुरा यहाँ धेरै चाहिँ अन्यल अवस्थामा छ, अन्यल छ।
अन्यल छ।
नेपाल शिक्षकको छाता सङ्गठन शिक्षक महासङ्घलाई स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूले जुन रूपमा अहिलेसम्म सरकारको उपस्थित, सरकारका विभिन्न तहहरूमा उपस्थित गराइन्थ्यो त्यो उपस्थित नगराउन चाहेको र धेरै ठाउँमा नगराएको अवस्था छ।
ए,
यद्यपि केही नगरपालिकाहरू, केही गाउँपालिकाहरूले शिक्षक महासङ्घको अध्यक्षलाई पदेन शिक्षा समितिमा राखेको पनि देखिएको छ।
केही भन्नुभयो, दाङ जिल्लाकै अहिले सन्दर्भमै कुरा गरौँ।
हजुर।
गढवा गाउँपालिका, लमही नगरपालिका अथवा तुलसीपुर उपमहानगरपालिका, घोराही नगर उपमहानगरपालिकाहरू छ, यहाँको प्रतिनिधित्वको सवालमा के छ अहिले?
सुरेश फलफुल पसल, पुरानो बस पार्क, लमही, दाङ। अब यस सुरेश फलफुल पसलले विगत 12 वर्षदेखि सेवा दिँदै आइरहेकोमा अहिले नयाँ व्यवस्थापनका साथ राप्ती अञ्चलमै पहिलो पटक आधुनिक मेसिन एसीबाट पकाएको बिना औषधि अर्ग्यानिक केरा उपलब्ध छ। औषधिबाट पकाएको केराबाट होसियार रहनुहोला। प्रोप्राइटर सुरेश जयसवाल, सम्पर्क नम्बर 082540373। स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082540046। ग्रिल उद्योग सम्बन्धी सम्पूर्ण सामान बनाइने स्टाफ सटर ग्रिल उद्योग, लमही, दाङ, हुइबा पेट्रोल पम्पको अगाडि। हामी कहाँ shutter, grill, trolley, channel gate, railing, फलामको ढोका साथै गाडी मिल बोइङको काम पनि गरिन्छ। मिल, समिल, मेसिनरी सम्पूर्ण काम लेथ मेसिनद्वारा गरिन्छ। सञ्चालक प्रताप केसी, मोबाइल 9847882121। स्टाफ सटर ग्रिल उद्योग, लमही, दाङ। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक।
के भयो भयो तिमीलाई देखेपछि लौ न, के भयो भयो तिमीलाई भेटेपछि लौ।
हामी कहाँ एल्मुनियमका झ्याल, ढोका, पार्टेसन तथा स्टिल रेलिङका सम्पूर्ण कामहरू सुपथ मूल्यमा गरिन्छ। सञ्चालक वासुदेव न्यौपाने, मोबाइल 9851072375। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, भालुवाङ, दाङ। राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा, पेट्रोल पम्प नजिक।
यस क्रसरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिभ 3 बाई 4 इन्च, ढलाई गिट्टी नेचुरल 3 बाई 4 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1 बाई 2 इन्च, क्रस धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला।
सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 9857832389, ओम भूषाल लमाही 9857840222, भोजराज पाण्डे घोराई 9858020291, खगराज पाण्डे घोराई 9857830722, कृष्ण सुवेदी भालुवाङ 9857832316, रामप्रसाद भूषाल भालुवाङ 9841240510। Office phone number 9857840833।
Note: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ।
के तपाई भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाइका लागि ढलाई गिट्टी कर्सिभ 1 बाई 2 इन्च, ढलाई गिट्टी नेचुरल 1 बाई 2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1 दाङ। अफिस फोन नम्बर 9844906032 र 9755000997। श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3 बाई 4 इन्च, सोलिङ ढुङ्गा, जिरा, प्लस्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। Accountant Basant Dangi, mobile 9822821826। Manager Saroj Chaudhary, mobile 9809836150। सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076।
हेलो मम्मी, हामी आउँदैछौँ।
ज्वाइँ साहबको कामकाज कस्तो चलिरहेछ?
सबै राम्रै छ आमा।
तपाईँको ज्वाइँ साहब त अफिसमा सबैको प्यारो हुनुहुन्छ नि।
एकदम राम्रो। तिमीहरू दुवैजना यस्तै खुसी रहिरहनु। बिहे भएको पनि 6 महिना पुग्यो, अब के छ त योजना?
आमा, हाम्रो पहिलो बच्चा हामी सेटल भएपछि मात्र सोचेका छौँ। त्यसैले बिहे भएको दिनदेखि नै हामीले स्मार्ट छनौट गरी गर्भनिरोधक खाने चक्की खाँदैछु।
हालै बिहे भएका दम्पतिहरू, तपाईहरू पनि मेरो छोरी ज्वाइँ जस्तै स्मार्ट दम्पति बन्नुहोस्।
आशिष र रिनाले खाने चक्की अपनाए। यसको प्रयोगले महिलाको प्रजनन क्षमतामा कुनै असर गर्दैन। आजको दम्पति जो पहिलो बच्चा ढिलो पाउन चाहनुहुन्छ, तपाईहरूको लागि परिवार नियोजनका यस्ता साधनहरू धेरै छन्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
ओहो, नातिनी त 6 महिना पुरा भएर आज भात खुवाइ गर्ने दिन पनि भइसकेछ। छोरीलाई सुनौलो 1000 दिनसम्म विशेष स्याहार सुसार गर्नु, उनको राम्रो शारीरिक वृद्धि र मानसिक विकास गर्न 3 वर्षको जन्मान्तर राख्नु। हाम्री नातिनी त कति स्मार्ट छे।
हो आमा, छोरीकै वृद्धि विकासको लागि हामीले परिवार नियोजनको स्मार्ट छनौट गरिसक्यौँ।
मैले आईसीडी लगाइसके र हामी त ढुक्क छौँ। पछि अर्को बच्चा जन्माउने चाहना भएमा सजिलै झिक्न सकिन्छ नि।
जन्मान्तर गरी बच्चाको राम्रो स्याहार सुसार गर्नुको लागि परिवार नियोजनका साधनहरू धेरै छन्। तपाईलाई उपयुक्त हुने स्मार्ट छनौट गर्नुहोस्। परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
कस्तो गरेको छ?
अब गर्नुपर्ने के थियो भने अब भएको कुरा एउटा छ, गर्नुपर्ने कुरा एउटा छ।
भएको के छ?
शिक्षकहरूको छाता सङ्गठन शिक्षक महासङ्घलाई शिक्षा समितिमा, स्थानीय तहको शिक्षा समितिमा अनिवार्य उपस्थित गराउनु पर्छ।
पर्छ, गराइएको छ कि छैन?
र सबै ठाउँमा यो गराइएको छैन।
ए,
जस्तै चैलाईको सन्दर्भमा, लमीको सन्दर्भमा कुरा गर्ने हो भने यहाँ उपस्थित गराइएको छ। यहाँ यो ठाउँमा शिक्षक महासङ्घको अध्यक्षलाई शिक्षा समितिमा समावेश गरिएको छ, राखिएको छ। यो अत्यन्त सकारात्मक र स्वागत योग्य कुरा पनि हो। शिक्षकका समस्याहरू शिक्षकहरूले जति बुझ्न सक्छन्, शिक्षाका सवालहरूलाई शिक्षकहरूले जति सम्बोधन गर्नका लागि उनले देखेका छन्, भोगेका छन्, त्यो कुराहरू राजनीतिक दलहरूबाट त्यति सम्भव हुँदैन। किनभने हरेकको आफ्नो आफ्नो फिल्ड हुन्छ, अनुभव हुन्छ र त्यो अनुभवहरूलाई राज्यको विकासका विभिन्न क्षेत्रहरूमा लगानी लगाउनुपर्छ।
अनि यो कुनै ठाउँमा चाहिँ नि उनीहरूलाई समावेश गराइएको देखियो, सहभागी गराइएको छ, कुनै ठाउँमा प्रतिनिधित्व गराइएन, किन होला?
हजुर हजुर,
किन नगराएको?
यो के हो भने अहिले चाहिँ यो स्थानीय तहहरू जब बने, निर्वाचनहरू भए, 744वटा स्थानीय तह नेपालभरि छन्। 744वटा स्थानीय तहहरूले हामी सबै स्थानीय सरकार हौँ भन्ने कुराहरू उनीहरूलाई बुझाइएको पनि छ, त्यस्तै बुझेका पनि छन्।
सरकारले त्यही भन्छ, यो त स्थानीय सरकार हो, सिंहदरबार हो भन्छ त।
सरकार हो, तथापि के हो भने त्यो सरकारमा त्यो ठाउँका स्थानका विभिन्न क्षेत्रमा अनुभव सँगालेका व्यक्तित्वहरूको पनि प्रतिनिधित्व हुनुपर्छ।
त्यसबाट मात्रै त्यो स्थानीय तहको विकास हुन सक्छ र स्थानीय तहको समृद्धि हुन सक्छ।
अनि महासङ्घलाई प्रतिनिधित्व गराएको छैन, पेसागत सङ्गठनहरू छ नि, तिनीहरूको के छ अवस्था?
पेसागत सङ्गठनहरू महासङ्घलाई प्रतिनिधित्व गराइएको छैन भने पेसागत सङ्गठनहरूको अवस्था त झनै गराउने कुरै भएन तिनीहरूलाई।
ए
तर मलाई के लाग्छ भने हरेक स्थानीय तहमा पेसागत सङ्गठनहरूको निर्णयबाट सिफारिस गरिएका कुराहरू त्यसलाई शिक्षा समितिमा राखेर निर्णय गराएर अगाडि बढाउँदा शिक्षकका धेरै सवालहरू सम्बोधन हुन सक्छ।
अनि तपाईँहरू नेपाल शिक्षक सङ्घ नेपालकै सबैभन्दा ठुलो ठुलो सङ्घ भनेर भनिराखेको छ, अनि तपाईँहरू नै जिल्लाको महासङ्घमा पनि तपाईँहरू नै हुनुहुन्छ।
हजुर हजुर।
तपाईँहरू अलि असफल भएको हो प्रतिनिधित्व गराउनलाई, कस्तो लाग्छ?
शिक्षक महासङ्घ,
उसले गराएन भने पनि तपाईँहरूको अलि जोडबल हुनुपर्थ्यो कि?
हजुर, मैले बुझेँ कुरा। शिक्षक महासङ्घलाई शिक्षा समितिहरूमा जिल्ला, स्थानीय तह, केन्द्र र प्रदेशमा उपस्थित गराउनको लागि शिक्षक सङ्घले जोरदार आवाज उठाएको छ। यद्यपि आवाज उठाउँदा उठाउँदै पनि सुनवाई भएको छैन। तर यसलाई शिक्षक महासङ्घको उपस्थिति ढिलो चाँडो राज्यबाट सम्बोधन हुनैपर्छ, त्यसको उपस्थिति गराउनै पर्छ।
अनि यो सरुवा बढुवाका कुराहरू छ नि, दुःख पाइरहेका शिक्षकहरूको कुराहरू छ, अनि दरबन्दी मिलानका कुराहरू पनि छन्।
हजुर हजुर
यो सरुवा बढुवाको अधिकार कसलाई छ अहिले? जिल्ला शिक्षा शाखाको पनि अहिले अस्तित्व छ, जिल्लामा जिल्ला शिक्षा अधिकारीजी हुनुहुन्छ। त्यसै गरी तपाईँको चाहिँ नि गाउँपालिकाहरू नगरपालिकाहरूमा पनि फेरि त्यहाँ शिक्षाको प्रतिनिधिहरू पनि त्यहाँ पनि छ।
छ।
तपाईँले भने जस्तै गरेर त्यहाँ केही अन्यल छ, केही नीतिगत कुराहरूमा अन्यल छ, अधिकार क्षेत्रको बाँडफाँडको विषयमा केही अन्यलहरू छ भनेको छ। यसले सरुवाहरू, शिक्षकहरूको सरुवा, त्यसको बढुवाका कुराहरूमा होइन, उसको वृत्ति विकासमा यसले केही असर गरेको छ या छैन?
शिक्षकका सवालहरू सम्बोधन समयमै नहुँदा, समस्याहरूलाई हामीले निराकरण गर्न नसक्दा अनि धेरै समस्याहरू ओझेलमा परेका छन्। अब गएको 6-7 महिना भइसक्यो शिक्षकहरूको कुनै पनि शिक्षकको सरुवा हुन सकेको छैन। र अहिले तपाईँले प्रश्नमा राखे जस्तै यो सरुवा बढुवाको समस्याहरू कहाँनिरबाट सिर्जना भएको छ भने स्पष्ट नीति ऐनमा संशोधन नहुँदै स्थानीय तहले पनि सरुवा बढुवा गर्न सक्दैन। चैतको अन्तिम साता शिक्षा कार्यालयका अधिकारहरू स्थानीय तहबाट लागू हुनेछन् भन्ने कुरा उल्लेख गरिएको छ।
गरिएको छ एकदम।
तथापि अहिलेसम्मको चाहिँ सरुवा बढुवाको कुरा कसले गर्न पाउनु पर्ने हो भने जिल्ला शिक्षा कार्यालय, जिल्ला शिक्षा अधिकारीबाट नै हुनुपर्ने हो। यसलाई शिक्षकको चाहिँ सरुवाको चाहिँ हाम्रो जुन स्लिपहरू लिस्टहरू बन्यो त्यसमा जिल्ला शिक्षा अधिकारी र पेसागत सङ्गठनहरूको बिचमा तालमेल नमिल्दा नै यो समस्या देखा परेको। तर सरुवाको कुरा जिल्ला शिक्षा कार्यालयबाट चैतको अन्तिम सातासम्म हुन सक्छ, मेरो आफ्नो बुझाइ त्यही हुन पनि त्यही हो
तर भर्खरै अगाडि पनि केही पत्रहरू गाउँपालिकाहरूमा पुगेको थियो सरुवाको सन्दर्भमा, यो केही हाइलाइट भएको थियो दाङ जिल्लामा, यसको समाचारहरू धेरै आएको थियो, कतिपय शिक्षकहरूको सरुवा हुने भयो भनेर उहाँहरू, तर यो पेन्डिङ भइरहेको छ यो फाइल
भएको थियो। अब यसमा के भइरहेछ सुदीपजी भने, कार्यान्वयनको पक्षमा भने स्थानीय तहले आफ्नो अधिकार कतिसम्म भन्ने कुरा पनि चाहिँ उसले बुझेको छैन, अन्यलमा छ।
कार्यान्वयनको पक्षमा चाहिँ।
जिल्ला शिक्षा कार्यालयले अब जिल्ला शिक्षा के अरे कार्यालयको अधिकार कटौती भयो भन्ने कुरो उसले बुझेको छ फेरि। तर वास्तवमा शिक्षा ऐनमा संशोधन नहुँदै स्थानीय तहहरूले शिक्षकहरूको सरुवा बढुवा वा कुनै प्रकारको निर्णयहरू गर्न पाउनका लागि त्यो अधिकार उनीहरूसँग हुँदैन।
भन्नाले जुन खालको अहिले शिक्षा ऐन छ त्यसको 9औं 8औं संशोधन भइसक्यो होइन, त्यो अनुसार चाहिँ अहिले जुन खालको प्रदेशको संरचना भएको छ, स्थानीय तहहरू बनेको छ, त्यो ऐनले काम गर्दैन अहिले।
हजुर, ऐनले स्थानीय तह र प्रदेश अथवा चाहिँ केन्द्र तिनवटै ऐनले केही संशोधन गरेको छ। तर के छ भने अहिले नयाँ संरचनासँगै सबै संरचनाहरू सबै तहहरूमा कसले कति पावर लिने भन्ने कुराको अन्यलता छ। अहिले स्थानीय तहले कतिसम्म गर्ने, प्रदेशले कतिसम्म गर्ने, केन्द्रले कतिसम्म गर्ने। अब प्रदेश सभा, सरकारी निकाय, अब भर्खरै प्रत्येक प्रदेशमा चाहिँ अब मन्त्री परिषद पनि गठन हुँदैछ, उसले पनि आफ्नो पावर कति राख्ने भन्ने कुराहरू आउला। त्यस कारणले प्रदेश सभाबाट अथवा प्रदेशको चाहिँ प्रतिनिधि सभा जति पनि हुनुहुन्छ नि प्रदेश सभाका सदस्यहरू, उहाँहरूको मिटिङले, उहाँहरूको चाहिँ भेलाले एउटा निर्णय गर्ला।
देवराजजी, अहिले हेर्दाखेरि पहिला दाङ जिल्ला थियो, जिल्ला शिक्षा कार्यालयसँग समन्वय गर्यो भने शिक्षकहरूको सरुवाहरू बढुवा हुनको लागि सजिलो थियो।
सजिलो थियो।
अब स्थानीय निकाय पछाडि त प्रदेश छ, धेरै माथि छ त्यो।
प्रदेश छ, हजुर।
यो बिचमा झन् गाह्रो हुने हो कि प्रदेशभित्रको सरुवा गर्दाखेरि के हुन्छ?
अहिलेसम्मको अवस्थाले त के देखाउँछ सुदीपजी भने प्रदेश सभाको कुरा धेरै टाढा भयो। स्थानीय तहको
स्थानीय तह पछाडि त प्रदेश छ।
प्रदेश एउटा स्थानीय तहबाट एउटा स्थानीय तहको एउटा गाउँपालिकाबाट अर्को नगरपालिका वा अर्को गाउँपालिकामा सरुवा हुनको लागि अन्तर जिल्ला सरुवाको समस्या हिजो जति थियो त्यही समस्या सिर्जना हुन सक्छ। यो अहिलेको बुझाइले, अहिलेको अवस्थाले एउटा गाउँपालिकाले एउटा दरबन्दी आवश्यकता अर्को गाउँपालिकामा छ भने त्यो दरबन्दी दिन नदिने, आफ्नो सम्पत्ति जस्तो गरेर राख्न सक्ने अवस्था सिर्जना भएको छ। यसले गर्दाखेरि शिक्षकलाई अझ बढी मार पर्ने सम्भावना छ, किनभने शिक्षकहरू यिनीहरूलाई अन्य सुविधाहरू, अरू कर्मचारी जस्तो सुविधाहरू, पर्याप्त सुविधाहरू नभएको कारणले अहिलेसम्म हामीले के गर्थ्यौँ भने सकेसम्म घर पाएक मिलाउने कोसिस गर्दै थियौँ,
तर ऐनले चाहिँ भनिरहेको छ कि 5 वर्षसम्म काम गर्यो भने त्यसलाई चाहिँ सरुवा गर्ने भनेर भनेको छ। फेरि तपाईँको कुरा हेर्दाखेरि अब चाहिँ पहिला जिल्ला अन्तर सरुवा गर्न जति गाह्रो थियो, एउटा गाउँपालिकाबाट अर्को गाउँपालिकामा जान त्यतिकै गाह्रो छ भन्ने कुरा भयो।
गाह्रो थियो, त्यति गाह्रो छ
त्यसो भए अबको जुन तपाईँको महाधिवेशन हुँदैछ नि, यो महाधिवेशनले सरकारलाई केही डाइरेक्सन दिनलाई, ऐन नियमावलीहरू चेन्ज गर्नको लागि तपाईँहरूले केही पहल गर्नुहुन्छ त?
हुँदैछ।
अब त्यहाँ केही नीतिगत रूपमा केही निर्णयहरू गर्नुहुन्छ?
हामी गर्छौँ। हामी के गर्छौँ भने हामीले खोजेको नेतृत्व पनि सरकारको त्यो तहमा, प्रदेशको तहमा र केन्द्रको तहमा र स्थानीय तहमा सशक्त र नेतृत्वदायी भूमिका र लजिक कुराहरू राखेर सरकारलाई सहजीकरण गर्न सक्ने क्षमताको नेतृत्व हामी दिन चाहन्छौँ र त्यही अभियानमा हामी छौँ।
नेतृत्व दिने कुरा गर्नुभयो देवराजजी, तर केही सङ्गठनहरूको आरोप छ, जनताहरूको बुझाइ के छ भने नेपाली काङ्ग्रेस सत्तामा रहँदाखेरि चाहिँ नेपाल शिक्षक सङ्घ चुप लाएर बस्ने, जतिसुकै मागहरू भए पनि त्यसलाई चाहिँ कानमा तेल हालेर मजासँग बस्दिने, अनि अर्काको सरकार आयो भने चाहिँ एकदम चनाको भएर सडकमा आउन खोज्ने, यो भएको भन्ने भन्छ नि त, के कुरा?
हजुर, यो के छ भने नेपाल शिक्षक सङ्घ, नेपाल शिक्षक सङ्गठन, अन्य सङ्गठनहरू जबसम्म म के भन्न चाहन्छु भने यी सङ्घ सङ्गठनहरू शिक्षकका जुन हकहितका लागि हामी अगाडि आएका छौँ भनेर हामी जुन आएका छौँ, त्यो आएको सङ्घ सङ्गठनहरूमा कुनै पनि नेताको आशीर्वाद, प्रसाद र निगाहबाट जब सङ्घ सङ्गठनका प्रतिनिधिहरू नेतृत्वमा आउँछन्, यो समस्या जहिले पनि पर्ने कुरा हो। र अर्को कुरा, हामी विशुद्ध पेसाकर्मी, हामी पेसाप्रति वफादार, पेसाप्रति इमान्दार र त्यो पेसाको हकहितको लागि समर्पित रहने हामी मानिस हौँ। हामी त्यो चाहिँ बौद्धिक चाहिँ व्यक्ति हौँ भन्ने कुरा हामी बुझेर र शैक्षिक अवस्थालाई पनि माथि उठाउने राष्ट्रको र शिक्षाका पेसागत हक र अधिकारलाई पनि संरक्षण गर्नका लागि हामी जबसम्म कटिबद्ध हुँदैनौँ, कसैको झोला बोक्छौँ, यो समस्या आउँछ निस्सिन्द, नआएको पनि होइन।
अलिक प्रोफेसनलिजम भन्छ नि, पेसागत दायित्व, पेसागत कर्तव्य होइन, त्यो प्रोफेसनलिजम भयो भने कुनै एउटा राजनीतिक दल आफ्नै के भन्छ शुभचिन्तक दलले चाहिँ सत्तामा भयो भने पनि आफ्ना शिक्षकहरूको पेसागत हकहितका लागि भए पनि आन्दोलन गर्न अलिक क्रान्तिकारी रूपमा अगाडि बढ्न सक्ने खालको त्यति देखिएन भन्ने भनाइ छ नि।
नेपालका सबै क्षेत्रहरूमा हामी गरेका छौँ।
तपाईँहरूले चाहिँ एकदम गरिरहेछौँ भन्ने लाग्यो।
हामीले थुप्रै शिक्षकका समस्याहरूलाई सम्बोधन गरेका छौँ।
के के गर्नुभयो नेपाल शिक्षक सङ्घले चाहिँ नि जुन खालको योगदान दिएको होला नि शिक्षकका हकहितका लागि, केही बुँदागत रूपमा भन्नुपर्दाखेरि के गर्नु होला?
नेपाल शिक्षक सङ्घले यसको स्थापना काल 2047 साल वैशाख 30 गते विधिवत दर्ता भएको।
नेपाल शिक्षक सङ्घले जन्मकालदेखि शिक्षकका तमाम समस्याहरू पहिले के थियो भने शिक्षकहरूलाई र निजामती कर्मचारीहरूलाई हेर्ने दृष्टिकोण सरकारको फरक थियो।
अहिले पनि फरक छ। अहिले तपाईँ हेर्नु भने शिक्षकहरूको, महिला शिक्षकहरू जो छ नि, उनीहरूले सुत्केरी बिदा पाउने बेलामा 90 दिनको कुरा थियो।
हजुर,
कर्मचारीहरू, निजामती कर्मचारीहरू मजासँग 90 दिन उनीहरू उपभोग गरिरहेछ, तर महिला शिक्षकहरूले हेर्नु जम्मा 60 दिन मात्रै पाएको छ। कसरी समानता छ? त्यसका लागि तपाईँको शिक्षक सङ्घले के गर्यो त खै?
अत्यन्त सान्दर्भिक कुरा उठाउनुभयो सुदीपजी। नेपालमा शिक्षालाई जति अवहेलना गरिएको छ अरू मलाई लाग्छ कुनै पनि मुलुकमा यो छैन।
त्यो अवहेलना राज्यले गर्यो, एउटा मर्यादित पेसाको रूपमा शिक्षकको पेसा हुन सकेन।
तर
यसमा तपाईँको सङ्गठन जुन छ नि नेपाल शिक्षक सङ्घ, यसका पनि केही विकनेसहरू भएको हो कि?
म थोरै अगाडिको कुरालाई पनि जोड्न चाहन्छु। त नेपाल शिक्षक सङ्घले आफ्नो चाहिँ स्थापना कालदेखि अहिलेसम्म शिक्षकका तलबका समस्याहरू, अस्थायी शिक्षकका थायी गराउने समस्याहरू, त्यसपछि गोल्डन ह्यान्डसेक अरू चाहिँ कर्मचारीले पाएका जस्ता चाहिँ त्यो सुविधाहरू दिलाउनका लागि नेपाल शिक्षक सङ्घले लागि परेको छ र शिक्षकहरूको तमाम समस्याहरू नेपाल शिक्षक सङ्घबाट समाधान हुन सक्छन् भन्ने आस्था र विश्वासका साथ हामी 77,000 पुगेका हौँ। केही गर्न नसकेको भए हाम्रो त्यत्रो चाहिँ समूहमा, त्यत्रो जमातमा शिक्षक सङ्घप्रति आस्था र शिक्षकहरूले राख्नुहुने थिएन। यो एउटा प्रमाण पनि हो, पहिलो कुरा। रह्यो कुरा शिक्षकहरूलाई अरू कर्मचारी सरह सेवा र सुविधा नदिने, यो सरकारी कुदृष्टि हो।
अनि सरकारका के
सरकारले एकैछिन, सरकारले शिक्षकप्रति गरेको नकारात्मक व्यवहारको रूपमा म लिन्छु। किनभने शिक्षा उठेन भने, देशको राज्यको शिक्षा क्षेत्र माथि उठ्न सकेन भने त्यहाँ राम्रो नेताहरू पनि जन्मन्नन्, राम्रा डाक्टरहरू पनि जन्मन्नन्, राम्रा समाजसेवीहरू पनि जन्मन्नन्। त्यस कारणले पहिलो फर्स्ट प्रायोरिटी हामीले के दिनुपर्छ भने शिक्षालाई व्यवस्थित बनाउनुपर्छ। जर्मनीका कुरा गरौँ, त्यहाँ 12-15 मार्च ती जन्मिए, त्यसपछि गएर अल्बर्ट आइन्स्टाइन पनि ती जन्मिए। तिनी जन्मेका के का कारणले जन्मेका हुन् भने यस्ता शिक्षकहरूले जन्माएका हुन्, शिक्षाबाट उनीहरू दीक्षित भएका हुन्।
शिक्षकहरूले। तर नेपाल सरकारको रिडिङ नै के देखियो भने सामुदायिक स्कुलमा पढाउने शिक्षकहरूले पढाएकै छैन, यिनीहरूले ठगेर खाएको छ। अहिले यो पुरानो शिक्षकहरू चाहिँ वास्तवमा कम्पिटिसन गरेर राम्रोसँग आएको छैन, यिनीहरूलाई जति सक्दो चाँडो चाहिँ गोल्डन ह्यान्डसेकको माध्यमबाट होस् अरू या कुनै माध्यमबाट यिनीहरूलाई चाहिँ पठाएर नयाँ शिक्षकहरूलाई रिक्रुट गर्ने भन्ने उसको नीति देखिन्छ नि।
अब यसमा के हुन सक्छ भने शिक्षकहरू हिजो जुन बेलामा शरीरमा रगत थियो, तागत थियो, त्यस बेलासम्म शिक्षकहरूलाई प्रयोग गर्ने, अहिले बुढेसकाल भयो भनेपछि अब तिमीहरू जाऊ, केही पनि नलगेर जाऊ भन्ने यो न्यायोचित कुरो पनि होइन।
अहिले यो शिक्षा ऐन संशोधन गर्ने बेलामा निकै विवाद देखिएको थियो। नेपाली काङ्ग्रेससँग सम्बन्धित अथवा नेपाल शिक्षक सङ्घका धेरैजसो टिचरहरू चाहिँ गोल्डन ह्यान्डसेकमा पढ्ने छ, त्यो देखेर चाहिँ अन्य दलहरू छन् उनीहरूले अलि विरोध गरेको थियो नेपाल शिक्षक यो शिक्षा ऐनलाई संशोधन गर्ने सन्दर्भमा। अब अहिलेलाई हेरौँ, नेपाली काङ्ग्रेस अब विपक्षमा बस्ने देखिसक्यो।
हजुर,
जसले चाहिँ नेपाल यो शिक्षा ऐनको विरोध गरेको थियो उनीहरू चाहिँ अब सत्तामा गइरहेछ, केही दिनमै तिनीहरू सत्तामा रहनेछ। त्यसो हेर्दाखेरि जुन संशोधनले, शिक्षा ऐनमा आएको संशोधनले शिक्षकका हक हितहरूलाई त्यहाँ संस्थागत गरेको थियो, त्यो अलिक खतरामा पर्ने देखिन्छ। यसमा तपाईँहरूको केही वाचडगको रूपमा हेर्ने अथवा यसलाई चाहिँ त्यसलाई बचाउनका लागि के गर्नुहुन्छ?
गोल्डन ह्यान्डसेकका कुराहरू उठाउनुभयो। म यसमा के भन्न चाहन्छु भने कुनै पनि दल, कुनै विचारसँग सम्बद्ध नभएको, आस्था नभएको कुनै मान्छे नै हुँदैन। कोही काङ्ग्रेसमा होला, कोही एमालेमा होला, कोही माओवादीमा होला, कोही अरू कुनै पार्टीमा होला। कुन समूहका मान्छेहरू, कुन विचार समूहका मान्छेहरू कुन क्षेत्रमा क्रियाशील छन् र आफ्नो विचारसँग असहमत हुनेहरूलाई राज्यले दिने सेवा सुविधाबाट वञ्चित गर्नको लागि यदि कुनै पनि दलले त्यो प्रयत्न गर्छ भने त्यसका लागि नै प्रत्युत्पादक हुन्छ।
भने एकजना टिचर भए पनि उसको कुनै दलसँग समर्थित छ, कुनै एउटा दलसँग समर्थित एकजना मात्रै भए नि अन्यायमा पर्यो भने त त्यो त अन्याय नै हुन्छ नि, होइन?
होइन, कसैका लागि पनि अन्याय गर्नु, हाम्रो विचार के हो भने कसैका लागि पनि अन्याय गर्नु हुँदैन।
अब आउने सरकारले शिक्षा ऐनको संशोधन गरेर फेरि त्यो जुन 75-70% को कुरा छ नि, त्यसलाई उल्टाउन सक्ने सम्भावना देख्नुहुन्छ?
हजुर, अब आउने सरकारले अब विगतका दिनहरूलाई अरू चाहिँ त्यस तत्कालीन प्रतिपक्षी दलहरूले विरोध गरेको अवस्थालाई हेर्ने हो भने अब सम्भावना नदेख्ने कुरो भएन, तर म त्यो कुरा सम्भावना त्यति देख्दैन।
ए भने त्यति गाह्रो छैन। अब नेपालमा शिक्षकहरू धेरै खाले शिक्षकहरू छ, अस्थायी शिक्षक, के भन्छ निजी शिक्षक, निजी स्रोतबाट खाने शिक्षकहरू, थायी शिक्षकहरू होइन, राहतको शिक्षकहरू पनि छ।
हजुर
अनि तल्लो तल्लो क्लासहरूमा जुन पिजीहरूमा पढाउने होइन बाल विकासको शिक्षकहरू पनि छ।
हजुर
यी सबै तपाईँहरूका सदस्यहरू छ होइन त?
हजुर।
निजी स्रोतका शिक्षकहरूको व्यवस्थापनका लागि तपाईँहरूको के छ योजना?
निजी स्रोतको शिक्षकहरूको व्यवस्थापनको लागि हामी अनौपचारिक तरिकाले अहिलेसम्म हामीले गर्दै आएको कुरा के हो भने दाङ जिल्लाका सन्दर्भमा विद्यालयहरूमा दरबन्दी आयो भने फर्स्ट प्रायोरिटी हामी निजी स्रोतका शिक्षकहरूलाई दिने गरेका छौँ। यो हाम्रो नजिर पनि छ, हाम्रो सहमति पेसागत सङ्गठनहरूको सङ्घ सङ्गठनहरूको एउटा सहमति पनि छ। र स्थानीय तहमा हामी विद्यालयहरूमा पनि हामी व्यवस्थापन समितिहरूलाई यो कुरा कन्भिन्स पनि धेरै हदसम्म गरेका छौँ। यो गर्दै नगरेको भन्ने कुरा पनि होइन। त जहाँसम्म पछिल्लो समयमा अब दरबन्दी नदिएर थायी शिक्षक नै पठाउने जब यो चाहिँ आयो, नियम आयो, त्यसपछि हामी सम्पूर्ण शिक्षक साथीहरूलाई पनि के आह्वान र अनुरोध गर्न चाहन्छौँ भने हामी पनि शिक्षा सेवा आयोग फाइट गरेर हामी नाम निकाल्न सक्नु पर्यो, त्यो ल्यागत हामीले राख्नु पर्यो। जागिर खाने हो भने हामी त्यो सम्बन्धित विषयमा त्यो क्षमता पनि राख्नु पर्यो। र सबै साथीहरूलाई म यही मञ्चबाट यहीँबाट म के आग्रह गर्न चाहन्छु भने सबै शिक्षक साथीहरू आफ्नो पेसाप्रति सक्षम हुनु पर्यो। त्यो हुन सक्यो भने हामी कसले जागिर खाने र कसले नखाने भन्ने कुरा पनि रहँदैन। र अहिले आएर चाहिँ पछिल्लो समयमा केही स्थानीय तहमा के कुरा सुनिएको छ र गर्न थालेको पनि बुझेको छ, त्यो सकारात्मक कुरा हो। निजी स्रोतका शिक्षकहरूलाई तथ्याङ्क सङ्कलन गरेर आफ्नो गाउँपालिका नगरपालिकाहरूमा पुरा तलब खान पाउने गरी व्यवस्था गर्नको लागि तथ्याङ्क सङ्कलन गर्ने कार्यहरू प्रारम्भ भएका कुराहरूले निजी स्रोत शिक्षकहरूलाई केही खुसी पनि बनाएको छ, एकरूपता हुन सक्ने।
तलबमा एकरूपता हुन सक्ने भयो त्यहाँ।
त्यसले गर्दाखेरि उनको चाहिँ पेसाको ग्यारेन्टी पनि हुन्छ र सेवा सुविधाहरू स्थानीय तहले प्रदान गर्ने भन्ने कुरा पनि आएको छ। यो हुन सक्यो भने राम्रो कुरा पनि हो।
तपाईँहरूले न्यायपूर्ण रूपमा सरुवा गर्ने भन्ने कुरा छ नि, धेरै जसो चाहिने यो शिक्षक सङ्गठन अथवा शिक्षक सङ्घ होस्, यिनीहरूले चाहिँ जसको पहुँच छ नि, पहुँचको आधारमा चाहिँ नि सरुवा गर्ने, दुःख पाएका शिक्षकहरू चाहिँ दुःख पाइरहने, जसको पहुँच अलि राम्रो छ त्यो चाहिँ अलि सुगम ठाउँहरूमा सरुवा हुने, यो खालको कुराहरू छ नि, के हो कुरा?
हजुर हजुर। अब।
देउखुरीकै सस्तो फेन्सी पसल Lumbini fancy store, Koilabas road, film hall चोक, लमही, दाङ।
अफ्तार की दावत का इस तरह मजा लेना, अफ्तार की दावत का इस तरह मजा लेना।
हामी कहाँ लेडिज एन्ड जेन्ट्स, विदेशी र स्वदेशी shirt, pant, T shirt, vest, जाडाका लागि jacket, sweater, high neck coat, windcheater, बच्चा बच्चीका कपडाहरू लगायत अन्य फेन्सी कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। चाडपर्वको अवसरमा विशेष छुट उपलब्ध गराउनुको साथै सम्पूर्ण कपडा थोक तथा फुटकर मूल्यमा बिक्री वितरण गरिन्छ। सञ्चालक नवाब अली र अस्मिता खातुन। मोबाइल 9866772762 र 9847230279। Lumbini fancy store, Koilabas road, film hall चोक, लमही, दाङ। देउखुरी उपत्यकामा वस्त्रालय सम्बन्धी सम्पूर्ण सामान सस्तो रेटमा पाउने एकमात्र पसल MD cloth house, Koilabas road, Lamahi, Dang.
भनेर बोलाको तिमीले, तिमी भने अर्कैलाई मन दिने।
कहाँ सम्पूर्ण किसिमका साडी, कडाई साडी, फेन्सी सुरुवाल कुर्ता, लेहेङ्गा चोली, अम्ब्रेला सुट, बुटिक ब्लाउज साथै सर्टिङ सुटिङ सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ स्कुल र क्याम्पसका ड्रेसहरू बिक्री वितरण गरिनुको साथै तीज, दशैं, तिहार र अन्य पर्वको अवसरमा धेरै सामान खरिद गर्ने ग्राहकलाई विशेष छुट उपलब्ध गराइन्छ। सञ्चालक बबर अली, MD cloth house, Koilabas road, Lamahi, Dang. एकपटक आउनुहोस्, सदैव आउनुहुनेछ। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टी पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082540500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082540787। धेरै पुराना दक्ष अनुभवी इलेक्ट्रिसियनहरूद्वारा ग्यारेन्टीका साथ मोटर, पंखा, radio, submersible motor, welding machine, generator, panel board मर्मत तथा बिक्री वितरण गरिने एकमात्र वर्कसप मछिन्द्र इलेक्ट्रिक वर्कसप, देउखुरी एफएमको पूर्वतर्फ, बगैँचा रोड, लमही, दाङ। हामी कहाँ खानेपानी सिँचाइको मोटरहरू लोड, अनलोड, ड्रिलिङ, औद्योगिक वायरिङ समेत गरिन्छ। इलेक्ट्रिसियन प्रवीण चौधरी, मोबाइल 9857840165। सञ्चालक जगनारायण चौधरी, मोबाइल 9847913771। Naveen Fancy and Rekha Beauty Parlour, Lamahi 5, Champali market भवन, देवपुर रोड, दाङ। अब रेखा ब्युटी पार्लर सब्जी मण्डी लमहीबाट छम्पाली मार्केट भवनमा सरेको जानकारी गराउन चाहन्छौँ। हामी कहाँ बच्चा बच्चीका कपडा, ladies gents jacket, vest, pant, kurti, सुरुवाल, sweater, high neck, one piece, ladies ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ब्युटी पार्लर सम्बन्धी facial, hair cutting, hair straight, threading दक्ष तथा अनुभवी ब्युटिसियनद्वारा गरिन्छ। सञ्चालक नवीन राउत र रेखा राउत, मोबाइल 9863676776। केबिजी क्रसर प्रालि, सितगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भुसाल, भरतराज न्यौपाने, मोबाइल 9857840251। केबिजी क्रसर प्रालि, सितगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची।
हाम्रो
दाम्पत्य जीवन धेरै स्मार्ट छ। पहिला उनले पढाइ पुरा गरिन् अनि मात्र बच्चा पायौं। 3 वर्षको जन्मान्तरपछि दोस्रो बच्चा। हाम्रो सन्तानको रहर पुगेकोले हामीले आयुसिडी लगाउने स्मार्ट छनौट गर्यौं।
आज हामी धेरै खुसी साथै चिन्तामुक्त छौँ। आयुसिडी तालिम प्राप्त स्वास्थ्यकर्मीले राख्ने र झिक्ने गरिन्छ र यसमा कुनै पनि औषधि हुँदैन। एक पटक राखेपछि यसले 12 वर्षसम्म काम गर्छ। तपाईलाई उपयुक्त हुने परिवार नियोजनका विधि छान्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
मिना, कति हतार हो? छोरीलाई खोप लगाइसक्यो?
लगाइसक्यो। तिम्रो छोरीलाई नि?
लगाइसक्यो।
अनि गीता, अब अर्को छिटै होला नि हैन?
कहाँ हुनु, हामीले त छोरीलाई 45 दिनको खोप लगाउँदा नै हाम्रो स्मार्ट छनौट गरिसक्यौँ। मैले इम्प्लान्ट लगाएँ नि। अब अर्को 3 देखि 5 वर्षसम्म छोरीलाई राम्रोसँग स्याहार सुसार गर्ने हामी त ढुक्क छौँ।
कति स्मार्ट छ हौ मेरो साथी त। तर म पनि कम छुइनँ नि। म पनि मेरी छोरीलाई 1000 दिनसम्म राम्रो स्याहार सुसार गर्छु। त्यसैले आज 3 महिने सुई लगाएकी छु।
स्तनपान गराइरहेका आमाहरूको लागि पनि परिवार नियोजनका सुरक्षित अस्थायी साधनहरू हुन्छन्। सुनौलो 1000 दिनका आमाहरू नजिकैको स्वास्थ्य संस्थामा गई परामर्श लिई आफ्नो लागि स्मार्ट छनौट गर्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
यसमा के हो भने सुदीपजी, हाम्रा पेसागत सङ्गठनहरू जिल्लामा क्रियाशील 8-9 वटा छन्। हामी सरुवा गर्दा जहिले पनि विद्यार्थीहरूको सङ्ख्या र सबै विचार बोकेका, सबै विचारमा समाहित भएका शिक्षकहरूको सङ्गठनको नेतृत्वहरू बसेर कसले कतिवटा सरुवा गर्ने। अब यसमा पनि के हुन्छ भन्नुहुन्छ भने शिक्षक सङ्घले धेरै सरुवा गर्छ जहिले पनि भन्ने कुरा आउला। हामी दाङ जिल्लामा 2100 भन्दा बढी छौँ।
शिक्षक सङ्घले धेरै सरुवा गर्छ अनि त्यो पनि नेतृत्व तहमा भएकाहरूको बढी चाहिँ काम गरिदिन्छ भन्ने छ नि।
त्यसो होइन, नेतृत्व तहले कुनै प्रकारको यसबाट नाजायज फाइदा लिएको छैन।
घोराई क्षेत्रमा चाहिँ नि प्राय नेतृत्व तहकै वरिपरि बस्नेहरू नै घोराई क्षेत्रमा बसेको, तुलसीपुर क्षेत्रमा बसेको, तर खबरी, गङ्गटे, करङ्गेकोट जस्ता ठाउँहरूमा जाने छ नि, उनीहरू चाहिँ फेरि अलिक दुःख पाइरहेको भन्ने छ।
तपाईँ देख्नुहुन्छ कोइलावासमा पनि घोराईका साथीहरू हुनुहुन्छ, गढवाका साथीहरू पश्चिम राजपुरभन्दा पनि पश्चिम भैँसवा नाकामा पनि हुनुहुन्छ। नेपाली काङ्ग्रेसका उच्च ओहदामा बसिसकेका साथीहरूको कोही भाइ हुनुहुन्छ, कोही छोरा हुनुहुन्छ। उहाँहरूलाई हामीले त्यसरी यदि विभेदपूर्ण तरिकाले हामीले सरुवा गरेको भए हामीले ल्याउन सक्थ्यौँ होला, तर विभेदपूर्ण तरिकाले गरिएको छैन। तर एउटा सत्य कुरा के हो भन्नुहुन्छ भने सबै शिक्षकहरूलाई एकै पटक घरपाई मिलाउन सकिँदैन, त्यो सम्भव पनि हुँदैन। रह्यो कुरा अर्को, पेसागत नेतृत्वका आफ्ना भाइ, भारदार, श्रीमती, छोरीहरूलाई मात्रै केन्द्रमा पार्ने भन्ने कुरा यो पनि गलत कुरा हो। किनभने हामीले आफ्नो काम नगरेर साथीहरूको काम गरेका छौँ, दुःखमा परेका साथीहरूको काम गरेका छौँ। र मलाई के विश्वास छ भने मैले आफूले गर्ने काममा कुनै व्यक्तिप्रति मैले पूर्वाग्रह राखेर काम गरेको छैन।
दरबन्दी मिलानका कुराहरू गर्दाखेरि बढी चाहिँ नि सुगम ठाउँहरूमा बढी दरबन्दी केन्द्रित गर्ने, दुर्गमतिर चाहिँ दरबन्दीहरू काटेर लैजाने, त्यो शिक्षकलाई लैजाने बेलामा दरबन्दी नै बोकेर लैजाने त्यो देखिरहेछ नि। यसले दुर्गम क्षेत्रका विद्यालयहरूमा सञ्चालन गर्नका लागि अलि त्यो समुदायलाई गाह्रो भएको भन्ने सुनिन्छ नि।
एउटा सत्य कुरा के हो भने दुर्गम क्षेत्रमा विद्यार्थीहरूको सङ्ख्या अत्यन्त कम छ।
सङ्ख्या कम हुन्छ,
अहिलेको सरुवाको सन्दर्भमा पनि त्यही समस्या देखा परेको। दुर्गमबाट दरबन्दी कटेर सुगमतिर आयो। हाम्रा दरबन्दीहरू कटे भन्ने कुराको गुनासो पर्याप्त छ अहिले, तर विद्यार्थी सङ्ख्या जहाँ छैन त्यहाँ दरबन्दी राखेर फलदायी हुन्छ या विद्यार्थी सङ्ख्या भएको ठाउँमा ल्याएर फलदायी हुन्छ, यो कुरालाई सबैले सोचिदिन आग्रह पनि गर्छु।
अनि योभन्दा अगाडि तपाईँहरूको जिल्ला अधिवेशन भएको थियो होइन?
हजुर
त्यो जिल्ला अधिवेशनमा तपाईँहरूले बाचाहरू गर्नुभएको थियो है, केही बाचाहरू थियो,
हजुर,
के के बाचा गर्नुभएको थियो याद छ अहिले?
छ। अपाइक भएका शिक्षकहरूलाई हामी पाइक मिलाउँछौँ, अस्थायी शिक्षकहरूलाई हामी थायीको व्यवस्था गर्छौँ। त्यसपछि राष्ट्रमा देखा परेको सामुदायिक विद्यालयप्रतिको जुन समस्या छ, गिर्दो अवस्था छ, यसलाई हामी माथि उठाउँछौँ। गरिबका छोराछोरीहरू पढ्ने विद्यालय, सामुदायिक विद्यालयलाई हामी सबल बनाउँछौँ र त्यसका लागि हाम्रो नेतृत्व अगाडि बढ्छ।
अध्ययन विधामा होइन, अध्ययन विधाको सम्बन्धमा पनि
त्यो पनि अध्ययन विधा यो पहिलेदेखि नै चल्दै आएको पनि कुरा हो।
अधिवेशन भएको कति भयो अहिले?
अधिवेशन भएको एक वर्षभन्दा बढी।
एक वर्ष भयो। के के गर्नुभयो?
अहिलेसम्म हामीले सरुवाका कुराहरू एकपटक हामी गऱ्यौँ पहिले, त्यसपछि पछिल्लो पटकको सरुवा हामीले गर्न सकेका छैनौँ। यो राज्यकै अन्यलताको कारणले हामीले गर्न नसकेको हो। त्यसपछि हामीले गरेको अस्थायी शिक्षकहरूलाई सरकारले एकमुष्ट अनुदान रकम लिएर घर पठाउँदै थियो कि आयोगमा फाइट गरेर फेल भएपछि पैसा नपाउने भन्ने कुरा पनि थियो। हामी त्यसमा आवाज उठायौँ। त्यो आवाजबाट सरकारले अस्थायी शिक्षकहरूलाई शिक्षा सेवा आयोगमा लड्न पनि पाउने र त्यसमा नाम निकाल्न नसक्नुभएका लामो समयसम्म सेवा गर्नुभएका शिक्षकहरूलाई एकमुष्ट अनुदान रकम दिने भन्ने कुराहरू पछिल्लो समयमा भएको छ। यो अत्यन्त शिक्षक सङ्घ सङ्गठनहरूले समग्र भन्नुपर्छ मैले गरेका महत्त्वपूर्ण उपलब्धि हो पछिल्लो समय
एक वर्षमा जति गर्नुभएको छ एकदमै राम्रो गरेको जस्तो लाग्छ।
गरेको छ।
तपाईँहरू पेसागत हकहितको संरक्षणको कुरा, शिक्षाको गुणस्तरलाई उठाउने कुराहरू रहेछ। तपाईँहरू र अरू सङ्गठनहरू छ नि, अरू सङ्गठनमा के छ भिन्नता?
हजुर,
अरू सङ्गठनहरूभन्दा तपाईँहरू कसरी भिन्न हुनुहुन्छ?
हामीलाई के लाग्छ भने एमालेको शिक्षक सङ्गठन, माओवादीको शिक्षक सङ्गठनहरू र हामीमा अन्तर जमिन आसमानको अन्तर छ। विचारले हामी प्रजातन्त्रप्रति आस्था राख्छौँ, मान्ने भइसक्यो।
प्रजातन्त्र सबैले मान्ने भइसक्यो अहिले।
तथापि यस्तो छ, प्रजातन्त्र सबैले मान्ने भए पनि उहाँहरूको अन्तिम गन्तव्य फरक छ
अब अन्तिम गन्तव्य भनेको अब त्यो धेरै पछाडिको कुराहरू होला होइन, तर सामान्यतया अहिले हेर्दाखेरि उदारवादको कुराहरू होइन, समाजवादको कुरा, व्यक्तिगत स्वतन्त्रता, आवधिक निर्वाचन, प्रेस स्वतन्त्रताको कुरा होइन, बोल्ने कुराको स्वतन्त्रता, यो सम्पूर्ण कुराहरू, रोजगारी छनौटको स्वतन्त्रताहरू सबै पार्टीहरूले अहिले मानिसकेका छन् होइन।
र हाम्रो प्रजातन्त्र समाजवाद व्यक्तिगत स्वतन्त्रताका कुराहरू छन्।
तपाईँहरू त्यति धेरै फरक होइन, पार्टी फरक भयो भने तपाईँहरू फरक भयो।
होइन, त्यो पनि होइन। उहाँहरू पार्टीको भातृ सङ्गठन हो, हामी पार्टीको भातृ सङ्गठन, शुभेच्छुक सङ्गठन संस्था हो भन्ने मात्रै होइन, हामीले निर्वाह गरेको भूमिकाले पनि कुरा पुष्टि हुन्छ।
यो त भन्ने कुरा नै भयो। अनि पेसागत सङ्गठनहरू पनि विभाजन किन होला? तपाईँहरू 2047तिर जब बहुदलीय व्यवस्था आयो त्योभन्दा अगाडि त एउटै हुनुहुन्थ्यो, पछि आएर तपाईँहरू विभाजित हुनुभयो।
हजुर,
आखिर लक्ष्य एउटै छ, उद्देश्य एउटै छ, एउटै पेसामा लागेका शिक्षकहरूको हकहितका लागि लड्नु भएको रहेछ, फेरि फरक फरक झन्डा मुनि बस्नुपर्ने त्यस्तो के थियो?
अब यसमा के भयो भने थोरै कुराहरू म शिक्षक सङ्घ सङ्गठनहरूको इतिहासको बारेमा पनि जोड्न चाहेँ मैले। नेपालमा शिक्षकहरू सङ्गठित हुन थालेको 2007 सालको प्रजातन्त्र प्राप्तिपछि नै हो। त्योभन्दा पहिले नेपालमा शिक्षकहरू सङ्गठित भएको अवस्था पनि थिएन।
विद्यालय पनि धेरै थिएन राणा शासनको बेलामा होइन?
र 2007 साल, 2013 साल, 2019 साल, त्यसपछि 2023 साल, 2025 साल, यो प्रत्येक वर्षहरूमा, यिनी वर्षहरूमा शिक्षकहरू सङ्गठित हुन थाल्ने क्रम बनिरहने र सरकारले त्यसमाथि प्रतिबन्ध लगाउने।
प्रतिबन्ध लगायो।
36 सालमा पनि जुन नेपाल राष्ट्रिय शिक्षक सङ्गठन स्थापना भयो, त्यस पछाडि फेरि सरकारले के गरिदियो भने शिक्षकहरूलाई फुटाउ, कमजोर पार र शासन गर भन्ने नीति भयो। किनभने देशमा महत्त्वपूर्ण के अरे आन्दोलनहरू महत्त्वपूर्ण।
तपाईँलाई थाहा रहेछ नि त देवराजजी, फुटाउ र शासन गरौँ भनेर सरकारले खोजिरहेको रहेछ। तपाईँ यति बुद्धा बुद्धि पनि किन मर्जरमा नगएको? एउटै भए पनि त हुन्थ्यो नि। अहिले हेर्नु न, पार्टीहरूको विषयमा ध्रुवीकरणहरू भइरहेछ होइन, पार्टीहरू एक हुने भनिरहेछ, ब्याङ्कहरू पनि मर्जरमा गइरहेछ होइन, किन साझा उद्देश्य छ उनीहरूको भने तपाईँहरू पनि एकै ठाउँमा आएर शिक्षकको हकहितको लागि आवाज बुलन्द गर्ने हो भने सायद त्यो आवाज अलि बलियो हुन्थ्यो होला र सरकारले तपाईँहरूको कुराहरू चाँडै सुन्थ्यो होला, किनकि तपाईँहरूको विपक्षी भनेकै सरकार हो होइन।
हजुर हजुर हजुर, भएको छ। सरकार हो।
तर त्यतातर्फ पनि यो महाधिवेशनले अलिकति प्रयास गरिदिए राम्रो हुन्थ्यो कि।
अब यसमा हामीले के गरेको भने शिक्षकहरू प्रत्येक पार्टी अनुसारको विभाजन भए, शिक्षकको सङ्गठनहरू कमजोर भयो र त्यो शिक्षक सङ्गठन कमजोर, सङ्घ सङ्गठनहरूको जब कमजोर हुन्छन् शिक्षकका पेसागत हक र अधिकारहरू सुनिश्चित हुन सक्दैन। यही कुरालाई हामीले मनन गरेर सबै पेसागत सङ्गठनहरू केन्द्रीय लेभलका नेतृत्वमा बसिरहनुभएका सबै नेतृत्व तहका व्यक्तित्वहरू बसेर नेपालमा छाता सङ्गठन, शिक्षकहरूको छाता सङ्गठन आवश्यक छ भन्ने कुराको महसुस गरी नेपाल शिक्षक युनियनको गठन गरिएको र अहिले आएर नेपाल शिक्षक महासङ्घ, नेपाल शिक्षक महासङ्घ बनेको छ।
महासङ्घ
अहिले युनियनलाई कोल्याप्स गरेर पछिल्लो समयमा शब्दमा परिवर्तन भएर हामी एउटा छाता सङ्गठनको रूपमा त्यहाँ उपस्थित छौँ र त्यो छाता सङ्गठनले सम्पूर्ण विचार राख्ने शिक्षकहरूको समस्यालाई सम्बोधन गर्छ र त्यो साथ छाता सङ्गठनलाई हाम्रा स्थानीय तहहरू अहिलेका राज्यका र केन्द्रका स्थानीय के अरे केन्द्रका तहहरू र प्रदेशका तहमा सशक्त उपस्थिति गराउनुपर्छ भन्ने जोड र जोरदार माग पनि हाम्रो छ यसमा।
शब्दमा नयाँ। देवराजजी, यो महाधिवेशनको सफलताको शुभकामना दिन चाहन्छौँ हामी। जुन दुःख पाइरहेका शिक्षकहरू छ, शिक्षकका केही पीडाहरू छन्, ती पीडाहरूमा मलम लगाउन एउटा स्पष्ट योजना बनाउनुहोस्, राम्रो रणनीति बनाउनुहोस् र यो नेपालको जुन एउटा शिक्षा क्षेत्रमा जुन खालको पेसागत व्यथिति छ त्यसलाई राम्रो तरिकाले अगाडि बढाउनको लागि यहाँहरू अगाडि बढ्नुहोस्, हाम्रो शुभकामना छ। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सुदीपजी।
दर्शकवृन्द, यतिन्जेल हामी कुराकानी गऱ्यौँ नेपाल शिक्षक सङ्घका सङ्घीय प्रतिनिधि देवराज पाठकसँग। हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउनका लागि सुदीप किरण मेरो फेसबुक पेजमा यहाँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ। आगामी कार्यक्रमसम्मका लागि यहाँहरूले बाट हामी आज्ञा चाहन्छौँ। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।